इलाका खबर, निरन्तर खोज र खबरदारी।
ए कमरेडहरू, 74मा पनि एउटा यस्तो चाहिँ तपाईँको भाष्य निर्माण गरियो कि एमाले दुई तिहाई लिएको थियो, सम्हाल्न सकेन। होइन, एमाले दुई तिहाई होइन, साधारण बहुमत पनि ल्याएको होइन। हामीले गठबन्धन गरेर चुनाव लडेको, गठबन्धनले बहुमत ल्याएको, दुई तिहाई लिएको होइन। त्यो भाष्य गलत भाष्य निर्माण गरियो त्यति बेला र हामीले दुईटा पार्टी एकता गरियो। तर पार्टी एकता गर्दा केही वैचारिक कुराहरूलाई हामीले थाती राखेका थियौँ। पार्टी एकता गर्ने, सङ्गठनको एकता गरियो, वैचारिक रूपमा हाम्रा मेजर कार्यनीतिक प्रश्नहरू हामीले थाती राखेका थियौँ। एउटा आन्तरिक छलफलमा महाधिवेशनबाट हल गर्ने भनेर, तर महाधिवेशनबाट हल गर्नु पूर्व नै हाम्रो पार्टीको आन्तरिक जीवनमा अन्तर्विरोध पैदा भयो। पार्टीको आन्तरिक जीवनमा अन्तर्विरोध पैदा भएपछि त्यो चाहिँ एउटा विभाजनमा गयो। हामीले त्यो अन्तर्विरोधलाई रूपान्तरण गरेर हामीले अझ उच्च तहको एकतामा रूपान्तरण गर्नु पर्थ्यो। पार्टी विभाजन हामीले जोगाउनु पर्थ्यो। पार्टी जीवनमा हरेक क्रियाशील पार्टीको आन्तरिक जीवनमा कहिलेकाहीँ अन्तर्विरोधहरू हुन्छन्। मुद्दाका सन्दर्भमा जङ्गी जङ्गी मुद्दाहरू थिए, ती मुद्दामा हाम्रो अन्तर्विरोध भएको कुरा सत्य हो। तर अन्तर्विरोधलाई हामीले व्यवस्थापन गर्दै गएर त्यसलाई उच्च तहको एकतामा रूपान्तरण गर्नु पर्थ्यो। तर हामीले त्यो उच्च तहको एकतामा रूपान्तरण गर्न नसकेर हाम्रो पार्टी जीवनमा दुर्घटना भयो, पार्टी विभाजन भयो। त्यो पार्टी विभाजन अत्यन्तै दुःखद छ, हाम्रो कम्युनिस्ट आन्दोलनको सन्दर्भमा दुःखद छ र हाम्रो राष्ट्रियताको सन्दर्भमा दुःखद छ। किन नेपालमा बलियो पार्टी बन्नै नदिने एउटा अन्तर्राष्ट्रिय डिजाइन छ। तपाईँहरूले यो हाम्रो नेपालको राजनीतिलाई बुझ्दा हामीले यो कुरालाई अलि नजरअन्दाज गरियो भने हाम्रो नेपालको राजनीतिलाई सबले बुझ्न सकिन्न। तपाईँहरू सबै बुझेको साथीहरू हुनुहुन्छ। नेपालमा एउटा राष्ट्रिय शक्ति, सामर्थ्यवान शक्ति निर्माण हुन लाग्यो भने त्यहाँभित्र गडबडी पैदा गराउने अन्तर्राष्ट्रिय गेम छ हाम्रोमा। त्यो के भनिन्छ भन्दाखेरि नेपालमा जहिले पनि नियन्त्रित अस्थिरता बनाइराख्ने, आफ्नो नियन्त्रणभित्रको अस्थिरता। किन अग्रगमनका चाहिँ पिल्लरहरू हुन्, त्यो सबै चिना लिएर हामी जनता बिचमा जाँदैछौँ र मङ्सिर 4 गते जनताहरूले फैसला गर्नुहुन्छ एक नम्बरमा। दोस्रो, यो 6 सिट जित्नुहुन्छ भन्ने आधार के छ? हामीसँग आधार छ। हामी अस्ति स्थानीय तहको निर्वाचनमा बागलुङमा पहिलो पार्टी भयौँ। पहिलो पटक नेकपा एमाले पपुलर मतको हिसाबले पहिलो पार्टी भएको छ। प्राविधिक हिसाबले सिट हामीले कम जित्यौँ, तर नेपाली काङ्ग्रेसभन्दा बढी भोट, वडा अध्यक्षहरूलाई लिएको भोटको हिसाबले हामी पहिलो पार्टी भएका छौँ। यो बिचमा धेरै साथीहरू काङ्ग्रेस छोडेर काङ्ग्रेसका पिल्लरहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ, माओवादीका हस्तीहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ, राष्ट्रिय जनमोर्चाका हस्तीहरू हाम्रो पार्टीमा प्रवेश गर्नु, जसले साँच्चै तल जनमत बोक्नुहुन्छ ती धेरै साथीहरू हाम्रो पार्टीभित्र प्रवेश गर्नुभएको छ। हामीले हाम्रो केही आन्तरिक व्यवस्थापन चुस्त दुरुस्त गराउनु पर्ने थियो, त्यसलाई पनि हामीले एकदमै व्यवस्थित गरेका छौँ। त्यसकारण 6वटा सिटमा हामीले यस्ता उम्मेदवारहरू उठाएका छौँ, युवा पढेलेखेका एकदम होनहार उम्मेदवारहरू प्रस्तुत गरेका छौँ। हाम्रा उम्मेदवारहरूको तुलनामा गठबन्धनका उम्मेदवारहरू जनताले जोख्ने छन्। यो देशको भाग्य र भविष्य निर्माण गर्नको लागि अब हिजोको परम्परागत बाजेले यहाँ हाले, बाउले यहाँ हाले, अहिले नातिले पनि त्यहीँ हाल्छ, यो जमाना फेरिए, जमाना त्यो सकिए। अब कोही चाहिँ तपाईँको धेरै एकदम हामीले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू आउनुभएको छ, तर उहाँहरूको यो समाजमा जति दिनुभयो thanks, जति लिनुभयो अब लिन पनि सकियो, दिन पनि सकियो। अब तपाईँहरूले यो समाजलाई दिन बाँकी केही पनि छैन, तर हामीले यो समाजलाई दिन बाँकी धेरै छ। हामीले केही पनि लिएका छैनौँ, हामीले दिएका मात्रै छौँ र दिन धेरै बाँकी छ। तर तपाईँहरूले पटक पटक लिनुभयो, लिन बाँकी केही पनि छैन। त्यसकारण हामीले भनेका छौँ यो 6 जना हाम्रा उम्मेदवारहरू एकदम युवा, पढे लेखेको, जुझारू, जनताको मत आकर्षण गर्न सक्ने खालको हुनुहुन्छ। त्यसकारण हामी 6 ठाउँमै चुनाव जित्छौँ। अब जहाँसम्म प्रकाशजीको कुरा छ, प्रकाशजीसँग हाम्रो अहिले आन्तरिक हिसाबले सहकार्य गर्ने चाहिँ तपाईँको सम्झौता भयो। प्रकाशजी हाम्रो पार्टीमा आउनुभएको पनि होइन, प्रकाशजी स्वतन्त्र लड्नुभयो, पहिला माओवादी अथवा टाढाखोलाको अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँको विशिष्ट परिस्थितिमा हामीले उहाँलाई हामीलाई के अनुरोध गर्नुभयो भने तपाईँहरूको पार्टीले मलाई सहयोग गर्यो भने म चुनाव जित्छु, हाम्रो उद्देश्य मिल्यो भने हामीले चाहिँ सहकार्य गरौँ भनेर उहाँले प्रस्ताव ल्याउनु भयो। हाम्रो उद्देश्य पनि गठबन्धनलाई पराजित गर्नेछ, प्रकाश घरतीको उद्देश्य पनि गठबन्धनलाई पराजित गर्ने भयो। त्यसकारण गठबन्धनलाई पराजित गर्ने उद्देश्य मिलेको हुनाले प्रकाश घरतीलाई हामीले प्रदेशमा हाम्रो पार्टीले समर्थन गरेको छ र प्रकाश घरतीले फेरि प्रकाश घरतीको समूहले हामीलाई सङ्घमा समर्थन गरेको छ र समानुपातिकमा समर्थन गरेको छ। प्रकाश घरतीको जति पनि समूह छ, कति मत प्रभावित गर्ला त्यो भोलि थाहा होला, तर अहिले केही भन्न सक्छ। तर प्रकाश घरतीको समूहले सङ्घीय सभासदमा हाम्रो सूर्य ध्वजावाहक उम्मेदवार कमरेड मन्जु चालिसेलाई मतदान गर्नुहुन्छ। उहाँको समूहले के अरे समानुपातिकमा नेकपा एमालेको चाहिँ तपाईँको पक्षमा समानुपातिक सङ्घमा पनि प्रदेशमा पनि हामीलाई एमालेको सूर्य चिन्हमा मतदान गर्नुहुन्छ र हाम्रो बडीघाटको जति पनि हाम्रो मत छ त्यो चाहिँ हामीले प्रकाश घरतीलाई प्रदेशमा मतदान गर्छौँ। यसरी उहाँको र हाम्रो बिचमा चुनावी सहकार्य भएको छ। जहाँसम्म त्यो बाहिर मिडियामा गयो एमालेको उम्मेदवार भन्ने कुरा, हामीले एमाले त्यहाँ उम्मेदवार नदिएको, कसैलाई टिकट नदिएको, प्रकाशलाई पनि होइन। प्रकाश त सिफारिसै हुनुभएको थिएन, हाम्रो पार्टी सदस्य नै होइन। हाम्रो तर्फबाट सिफारिस भएको हिरामणि कमरेड, विष्णु भूषाल कमरेड र यमुना काउचा कमरेड हुनुहुन्थ्यो। उहाँहरूलाई दिनुपर्ने टिकट हामीले नदिएको, किन त्यो क्षेत्र हामीले खाली राखिदिएको, किन प्रकाश घरतीजीसँग हाम्रो सहकार्य भएको हुनाले हामीले त्यसलाई खाली राखेको, कसैलाई पनि टिकट नदिएको। त्यसमा प्रकाश घरतीले टिकट पाएको वा प्रकाश घरतीले सूर्य चिन्हबाट नलडेको भन्ने कुरा त्यो झुट कुरा हो। हामीले कसैलाई टिकट इस्यु नगरेको र उहाँसँग सहकार्य गरेको। यस्तो मूल्यवृद्धि भएको छ अनियन्त्रित ढङ्गले, तपाईँ सबैले सुन्नुभएको छ, आयल निगमलाई मूल्यवृद्धिको एउटा सीमामा पुर्याएर त्यो पेट्रोलको र डिजलको मूल्य एउटा चाहिँ तपाईँको ब्रेक इभन पोइन्टमा पुर्याएर विराट ग्रुपलाई चाहिँ तपाईँको निजीकरण गर्न खोजिँदैछ। धेरै हिजो कतिवटा उद्योगहरू निजीकरण गरियो, कतिवटा कपडा उद्योग, जुत्ता उद्योग, सिमेन्ट उद्योग, टायल उद्योग, कागज उद्योग सबै निजीकरण गरेर देशलाई टाट पल्टाएको होइन। आज यो फोसिल फ्युलको लडाइँ छ, आज तपाईँको वाटरको र फोसिल फ्युलको लडाइँ छ ग्लोबल्ली। त्यो लडाइँमा आज चाहिँ नेपाललाई फेरि अर्को चाहिँ दुष्चक्रमा होम्न खोज्दैछ यो सरकारले। त्यसको विरुद्धमा हामी छौँ। त्यसकारण जनता बिचमा यी हाम्रा जनजीविकाका मुद्दा लिएर हामी जाँदैछौँ।
इलाका खबर, निरन्तर खोज र खबरदारी।